लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। कविता र निबन्धमा उनको योगदान उच्च मानिन्छ। उनले मुनामदन, सुलोचना, शकुन्तला जस्ता अमर कृतिहरू लेखेका थिए। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। देवकोटा पण्डित तिलमाधव र अमर राज्यलक्ष्मी देवीका तेस्रा छोरा थिए। उनी धोबीधारा काठमाडौँमा तिहारको बेला लक्ष्मी पूजाका दिन जन्मिए। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाई तिहार औँसी लक्ष्मी पूजाका दिन जन्मेका हुनाले यिनको नाम लक्ष्मीप्रसाद राखिएको हो। तर उनको न्वारनको नाम तीर्थमाधव देवकोटा हो। देवकोटाको जन्मदेखि नै उनका घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्तै दयनीय थियो। साथै उनको घरले गरिबीको रेखालाई नाघ्न पनि सकेको थिएन। त्यसैले पनि उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। तर उनी चाहिँ जन्मेदेखि नै रोगी थिए। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमाला पढेका थिए। उनी सानैदेखि आफ्ना बुबाको कविता सार्ने गर्थे। आफ्ना बुबाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बस्न थाल्यो। उनलाई उनका बुबाले पण्डित बनाउन खोजेका थिए। देवकोटा सन् 1966मा जन्मिँदा देशमा राणा शासन थियो। राणाहरू चाहन्थे जनताहरूले शिक्षा नपाउन्, तर धेरैचोटिको प्रयत्नपछि देवकोटाको परिवारले उनलाई काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना गरिदिए। देवकोटा दरबार हाई स्कुलमै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे। उनका प्राय साथीले ती कविताहरू देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेखे अनि त्यस्तै घडी शिक्षकहरूले उनलाई कोपिलाउँदो कविको दर्जा दिए। सन् 1925मा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा भर्ना भए। विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पूरा गरेपछि उनी मानविकी संकायमा सरे। सन् 1929मा आफ्नो स्नातक तहको अध्ययन पूरा गरेपछि सन् 1931मा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशामा उनी भारतको पटना गए। अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढे। देवकोटा बहुमुखी र विपुल लेखक थिए, जसले आफ्नो छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा थिएन। उनले महाकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू लेखे। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। देवकोटाद्वारा लिखित वियोगान्त नाटक मुनामदन देवकोटा मरेको 5 दशकपछिसम्म पनि अत्याधिक बिक्री हुने कृतिमा पर्दछ। मुनामदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो। देवकोटाले केही समय त्रिचन्द्र क्याम्पसमा प्राध्यापन समेत गरे। देवकोटा एकपटक नेपालको शिक्षा मन्त्रीसम्म भएका थिए। देवकोटाकै पालामा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्भुत कला थियो। उनले शकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जनी एकै दिनमा लेखे। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। मुनामदन प्रचलित लोकभाकामा लेखिएको कृतिले नेपाली साहित्यमा संस्कृतिको प्रभाव अन्त्य गर्यो। पागल कविता उनको अर्को महान कृति हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई कवितात्मक शैलीमा जवाफ दिएका थिए। नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखनका श्री गणेश भए। साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषामा साहित्य अनुवाद गरेर सर्वप्रथम पश्चिमेली मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। भारतीय महापण्डित डाक्टर राहुल साङ्कृत्यायनले भनेका थिए, मैले देवकोटालाई बुद्धपछिको सबैभन्दा ठूलो व्यक्तिका रूपमा लिएको छु। साङ्कृत्यायनले देवकोटालाई भारतका जल्दा बल्दा तीन कवि जयशंकर प्रसाद, सुमित्रानन्द पन्त, सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा 14 भाषा बुझ्थे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमाझमा पनि आए। देवकोटा काव्यसागरका जल देवता पनि मानिन्छन्। उनी उठ्दा, बस्दा, हिँड्दा, सुत्दा, खाना खाँदा वा आफ्ना चेतन र अचेतनका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथिए। बिहान आँखा उघारेदेखि राति आँखा चिम्लेपछिको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्थे। उनको बाचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। लेखेका बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिगान पुछेको पनि चाल पाउँदैनथिए। विक्रम सम्वत 1987-88 ताका जोगवीर सिंह, हरेकृष्ण श्रेष्ठ, वैकुण्ठ प्रसाद श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, कृष्णप्रसाद खतिवडा, धर्मराज थपलिया, चित्तधर उपासक लगायत 45-46 जनाको प्रयासमा लाइब्रेरी खोल्न सहमतिको माग गरे। आखिर रामचन्द्र अधिकारीद्वारा राणा प्रधानमन्त्री भीम शमशेरलाई सूचना मिल्यो र रोक लगाइयो। प्रत्येकलाई 10 रुपैयाँ दण्ड गरियो र आधा रकम सूचना गर्ने रामचन्द्रलाई पुरस्कार दिइयो। 15 वर्षको उमेरमा मनदेवी चालिसेसँग लक्ष्मीप्रसाद देवकोटाको विवाह भयो। विक्रम सम्वत 1985मा उनको पहिलो सन्तान छोरी सावित्री र 1989मा जेठा छोरा प्रकाश जन्मिए। माहिला छोरा कृष्णप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1993मा भएको थियो। कानुनमा स्नातक उपाधि हासिल गरेपछि उनी आफ्नो घर फर्के, जहाँ उनले विभिन्न व्यक्तिगत सङ्कटहरू भोग्नु परेको थियो। 2 वर्षभित्रै उनका बुवा, आमा र 2 वर्षीय छोरीको मृत्यु भयो। ती वियोगान्त घटनाहरूले उनलाई मर्माहत तुल्यायो र पछिल्ला वर्षहरूमा उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनलाई अझ दुखी बनायो र यसले उनको मस्तिष्कलाई समेत चोट पुर्यायो। उनले केही समय मानसिक संस्थामा पनि बिताए। दुखमा दुख थपिए झै देवकोटालाई विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भयो। भारत लगेर ठूलो आन्द्राको 3 इन्च निकालिएपछि उनलाई आफ्नो मृत्यु आएको पक्का भयो। उनी रातभर जागराम बसी आफ्ना रचना लेख्न थाले। एक वर्षपछि विक्रम सम्वत 2016 साल भाद्र 29 गतेका दिन उनको असामयिक मृत्यु भयो।